गर्न लागिरहेको छौँ। हामी परमेश्वरको वचन हामी एउटा पढ्नेछौँ र त्यसपछि आज हामी आराधनामा, त्यसपछि हामी नाम्चीबाट हाम्रो पास्टर, हाम्रो श्रिया सिस्टरले, अनि आज नाम्चीमा 25 तारिक बर्निङ बुस सुरु हुन गइरहेको छ है। उहाँले आज नाम्चीबाट नै प्रेयरमा लिड गर्नुहुनेछ। हुन्छ, एउटा वचन हामी पढ्नेछौँ है। लगातार आज बर्निङ बुसको सेवकाई, नानीहरूको सेवकाई भइरहेको छ। एउटा हामी वचन पढ्नेछौँ र त्यसपछि हामी प्रार्थना गर्नेछौँ। एफिसी 6:18 पढ्नेछु है। सारा प्रार्थना र अन्तर्विन्तीबाट हर समय आत्मामा प्रार्थना गरेर यसैमा सारा पवित्र जनहरूको निम्ति सतर्क भई खुरन्तर अन्तर्विन्ती गर भन्नुभएको छ है। कि सारा प्रार्थना अन्तर्विन्तीबाट हर समयमा आत्मामा प्रार्थना गरेर चाहिँ पवित्र जनहरूका निम्ति अन्तर्विन्ती प्रार्थना गर भन्नुभएको छ। र आउनुहोस्, हामी यस समय हामी सेवकाईको लागि प्रार्थना गर्छौँ, जुन चाहिँ नाम्चीमा 25 तारिक बर्निङ सुरु हुन गइरहेको छ है, त्यो सेवकाईको लागि प्रार्थना गर्नेछौँ। परमेश्वर बाबा, हामी तपाईँ प्रभुलाई धन्यवाद। यो सुन्दर यो साँझ प्रभु तपाईँले हामीलाई दिनुभएको निम्ति धन्यवाद दिँदै, दिनभरिमा रक्षा तपाईँले गर्नुभयो, तिन टाइमको भोजन तपाईँले दिनुभयो, हाम्रो आयुदान प्रभु आज तपाईँले बढाइदिनु भएको निम्ति परमेश्वर हामी तपाईँलाई धन्यवाद दिँदछौँ। र यसरी परमेश्वर हामी 3 बजेको प्रार्थनामा लगातार हामी गरिरहेका छौँ। यो साँझ पनि फेरि प्रभु तपाईँको वचनमा भन्छ, निरन्तर प्रार्थना गरिरह तपाईँको वचनमा भन्छ। यस समय फेरि प्रभु हामी नाम्चीमा 25 तारिक जुन चाहिँ बर्निङ बुस सेवकाई हुन गइरहेको छ, त्यस सेवकाईको प्रभु हामी अन्तर्विन्ती तपाईँको चरणमा लिएर आएको छौँ। त्यसकारण पवित्र आत्मा रोमी 8:26 अनि 27 अनुसार हामीले कसरी अर्जी बिन्ती चढाउन पर्ने, पवित्र आत्मा तपाईँलाई सहायता गर्नुहोस्। अनि यो हरेक प्रार्थनाको बुँदा र हामी जतिजना प्रभु तपाईँको छोराछोरी भेला भएको छौँ, पवित्र आत्मासित भएर प्रभु हामी प्रार्थना गर्न सकौँ भन्ने प्रभु हामी प्रार्थना गर्छौँ। देखि आजको प्रार्थनाले चाहिँ नाम्चीमा जुन चाहिँ कुरो सेवकाई हुन गइरहेको छ, ठुलो प्रभु त्यहाँ एउटा प्रभावशाली प्रार्थना भएर त्यो सेवकाईमा आशिष पुग्न सकेको होस् भन्ने प्रभु हामी प्रार्थना गर्छौँ। धन्यवाद दिँदै प्रभु हामी मुक्तिको टोप लाउँछौँ प्रभु, विश्वासको छातीपाता लाउँछौँ, कम्मरमा सत्यताको बेल्ट, खुट्टामा सुसमाचारको जुत्ता, मुखमा उच्च स्तुति, हातमा वचनको तरवार अनि विश्वासको ढाल उठाउँदै प्रभु हामी तपाईँको नाउँमा आएको छौँ। हामी स्तुति प्रशंसामा एउटा आराधनामा प्रभु तपाईँ महिमित हुनुहोस्। धन्यवाद। यो सेवकाईलाई सुरुदेखि अन्तसम्म तपाईँको हातमा राख्छौँ। यो सेवकाईलाई प्रभु तपाईँ येशूको नाउँमा आशिष बोल्दछु प्रभु, तपाईँलाई धन्यवाद। येशू प्रभु तपाईँको नाउँमा आमेन। हुन्छ, यस सेवामा तपाईँहरू सबैजना हामी स्वागत गर्छौँ। हामी सिस्टर रोमा अनि उहाँको टिमलाई, नानीलाई आराधनाको लागि समय दिन चाहन्छु।
सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। आज चाहिँ म पहिला भर्स पढेर चाहिँ हामी वर्सिप सुरु गर्नेछौँ। Matthew 5 verse 43 and 44. You have heard that it was said, "You shall love your neighbor and hate your enemy." But I say to you, love your enemies, bless those who curse you, do good to those who hate you, and pray for those who spitefully use you and persecute you. अब हामी वर्सिप स्टार्ट गर्नेछौँ।
आज्ञाकारिताको बाटोमा। आज्ञाकारिताको बाटोमा। पवित्र हुनुहुन्छ। तपाईँलाई महिमा दिँदछौँ, तपाईँलाई महिमा दिँदछौँ पवित्र आत्मा। तपाईँको चरणमा प्रभु हामी आउँछौँ। ओ हालेलुया, प्रभु तपाईँलाई धन्यवाद। ओ रियाला रबशा,
नयाँ काम हुँदैछ मेरो जीवनमा, नयाँ काम हुँदैछ
निको हुँदैछु शरीर आत्मा अन्तस्करणमा। म नयाँ हुँदैछु येशूको न्यानो उपस्थितिमा। म निको हुँदैछु शरीर आत्मा अन्तस्करणमा। म ग्रहण गर्दैछु येशूको वचनलाई, येशूको वचनलाई मेरो हृदयमा समर्पण गर्दैछु। मुक्तिदातालाई नयाँ काम हुँदैछ मेरो हृदयमा। पुरानो र थोत्रो कुराहरूलाई हटाउँदैछु म। मलाई बाँधिराख्ने साङ्लोहरूलाई उखाल्दैछु म। पुरानो थोत्रो कुराहरूलाई हटाउँदैछु म। मलाई बाँधिराख्ने साङ्लोहरूलाई हटाउँदैछु म। छुटकारा भएको थाहा गर्दैछु, म थाहा गर्दैछु मेरो जीवनमा क्रुसमा दिँदैछु, मेरो अधरमा समर्पण गर्दैछु। मुक्तिदातालाई नयाँ काम हुँदैछ मेरो जीवनमा, नयाँ काम हुँदैछ मेरो जीवनमा। Thank you, Father. Hallelujah, प्रभु। तपाईँलाई महिमा, तपाईँलाई महिमा, तपाईँलाई धन्यवाद दिँदछौँ, तपाईँको नाउँ उचाल्दछौँ, तपाईँको नाउँको प्रशंसा गर्दछौँ, प्रभु। ओ, रियाला रामा शान्ता रामा बाबा रि मामा मामा शे।
बदल्छ।
Oh, hallelujah, hallelujah. Yes, Lord, hallelujah.
स्वर्गमा हुनुहुनेलाई प्रशंसा गर, राजाहरूका राजालाई प्रशंसा गर। स्वर्गमा हुनुहुनेलाई प्रशंसा गर, राजाहरूका राजालाई। प्रशंसाले छुटकारा ल्याउँछ, प्रशंसाले स्वतन्त्र पार्छ, प्रशंसाले उनको महिमा ल्याउँदछ। प्रशंसाले छुटकारा ल्याउँछ, प्रशंसाले स्वतन्त्र पार्छ, प्रशंसाले उनको महिमा ल्याउँदछ। प्रशंसा गर स्वर्गमा हुनुहुनेलाई, प्रशंसा गर राजाहरूका राजालाई।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो समय।
तपाईँको नाउँलाई प्रभु हामी उचाल्दछौँ। धन्यवाद प्रभु, हामी यसरी नानीहरूसित मिलेर यसरी तपाईँको नाउँलाई, तपाईँ जिउँदो, तपाईँको जीवित नाउँलाई प्रभु हामीले उचाल्ने यो समय पाएकोमा हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन चाहन्छौँ। तपाईँ असल हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ। आज हामी नाम्चीमा हुन गइराखेको बर्निङ बुसको लागि प्रेयर गर्न हामी तपाईँका छोराछोरी विभिन्न ठाउँहरूबाट हामी भेला भएका छौँ र हामीले गरेको, हामीले गाएको यो ओठको फल, यो प्रशंसा स्तुतिलाई तपाईँ प्रभुले ग्रहण गरिदिनुहोस्। र प्रभु, जबसम्म तपाईँ आउनुहुन्न, हाम्रो जीवनबाट यसरी तपाईँको प्रशंसा हामी गर्न सकौँ। हाम्रो ओठले मात्रै होइन, तर हाम्रो हृदयले, अन्तस्करणले तपाईँको प्रशंसा हामी गर्न सकौँ। धन्यवाद प्रभु तपाईँलाई यो समयको लागि। सारा आदर, महिमा, प्रशंसा तपाईँलाई टक्राउँदै आशिष चाहन्छौँ एकमात्र पुत्र येशूको जिउँदो अनि पवित्र नाउँमा, आमेन। पास्टर एडिन, तपाईँले पास्टर श्रेयालाई को-होस्ट बनाइदिनुहोस् न काइन्डली।
मैले देखिनँ त, उहाँ कुन चाहिँ युजर आइडीमा हुनुहुन्छ? उहाँ आउनुभयो भने सजिलो हुन्थ्यो।
हुन्छ, फेरि पनि सबैजनालाई हुन्छ, जय मसीह। कि उहाँको के अरे अलिकति नेटवर्क प्रब्लम हुँदैछ अरे कि आउनुहुँदैछ। हामी त्यहाँनिर आज फ्रायर नाम्चीको नि सायद पास्टर श्रेयाले हालिदिनु भएको छ होला सायद, अनि प्रेयर पोइन्ट्स पनि नाम्चीको उहाँले हाल्नु भएको छ होला इन्टरसेसर प्रेयर टिममा है। अनि उहाँको अलिकति नेटवर्क प्रब्लम छ भनेर भन्नुहुँदैछ कि आउनु हुन्छ, सायद आउनुभयो होला, के भयो? हजुर, हाल्नु भएको रहेछ। हुन्छ, यहाँ आउनु भएछ भने हामी गर्दै गरौँ न ल। उहाँ आउनुहुन्छ, नेटवर्क अलिक प्रब्लम छ भन्नुहुँदैछ कि। अन्त हाम्रो सिस्टर, हाम्रो शारदाले, सिस्टर शारदा, तपाईँले गर्दै गर्नुहोस्, उहाँ आउनुहुन्छ होला। नेटवर्क अलिक प्रब्लम रहेछ उहाँहरू कि। त्यो प्रेयर पोइन्ट्स हाल्नु भएको छ होला नि।
हाल्नु भएको रहेछ कि, तर मैले यहाँबाट त केही देखिनँ त।
एकछिन ल, म तपाईँलाई सेयर गरिदिँदैछु, एकछिन पर्खिनुहोस्।
हजुर, उहाँ आउनुभयो, पास्टर श्रेया आउनुभयो।
आउनुभयो, आउनु।
विशेष गरी हाम्रो पास्टर श्रेयालाई एकदमै स्वागत गर्छौँ है हामी इन्टरसेसर प्रेयर टिममा। उहाँ नाम्चीबाट हुनुहुन्छ, पास्टर बाउ हुनुहुन्छ, अनि पास्टरै हुनुहुन्छ श्रेया, पास्टर श्रेया पनि। हामी एउटा के अरे अब सुपर नेचुरल मुभमेन्टमा नि उहाँ हुनुहुन्छ र हामी खुसी लागिरहेको छ। जसमा हामी पहिलादेखि नै एकदम संलग्न भएका छौँ अनि कतिवटा हाम्रो प्रेयरमा नै उहाँ हामीसँग पहिलादेखि नै हुनुहुन्छ है। र अस्ति हामीले माथि बुर्तुकमा भेट्यौँ र एकदम खुसी लाग्यो है। उहाँले उहाँहरूको टिमले अर्गनाइज गरिरहेको छ। हामी इन्टरसेसर प्रेयर टिममा नै हामीले जोइन गरेका छौँ। यो समय म पास्टर श्रेया अनि उहाँको श्रीमान पास्टर बाउलाई दिन चाहन्छु। उहाँले नाम्चीको बारेमा केही कुरा भनेर आज है 25 तारिक नाम्चीमा बर्निङ बुस हुन गइरहेको छ, उहाँले प्रेयर लिड गर्नुहुन्छ। हुन्छ, यो समय म पास्टर श्रेयालाई दिन चाहन्छु।
तपाईँ अनम्युट भइरह, भोइसै आएको छैन तपाईँको।
अहिले आउँदैछ?
हजुर, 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 हजुर।
ए, जय मसीह।
हुन्छ, हजुर।
हामी एकदमै माफी चाहन्छौँ। हाम्रो आजको चाहिँ के भयो याद भएन, इन्टरनेट राम्रो नचलेर नेटवर्क। अनि बर्निङ बुस हामीले 25 जनवरीमा हामीले गर्ने जब भयो, हामीलाई एकदमै धेरै कुराहरूमा लडन्त भइरहेछ। अनि आज पनि त्यही कुरालाई हामीले थाहा गरिरहेको थियौँ, हामीलाई लडन्त भइरहेछ भनिकन। तर प्रभु शक्तिशाली हुनुहुन्छ अनि हामी सक्दैनौँ थुप्रो कुरा गर्नु, तर प्रभुले आफ्नो काम गर्नुहुँदैछ। अनि उहाँसँग मिलेर तपाईँ हामी सबै उहाँसँग मिलेर काम गर्नु पाउँदै गर्दा हामी आफैलाई एकदमै आशिषित हामी ठान्छौँ। अनि विशेष तपाईँहरूलाई धन्यवाद, हामीलाई समय दिनुभयो। अनि यद्यपि हामी त अहिले मात्रै यो अभियानमा जोडिँदैछौँ, प्रोफेटिक जेनेरेसनलाई रेज गर्ने है अभियानमा। तर तपाईँहरू अघिबाटै हुनुहुन्छ यो अभियानमा। अनि आज बेलुकी तपाईँहरूसँग हाम्रो कुराहरूलाई अलिकति सेयर गर्दै गर्दा, गर्न पाउँदा अनि प्रार्थना गर्नु पाउँदा म प्रभुलाई धन्यवाद दिन्छु। अनि विशेष सुषमा सिस्टरलाई धन्यवाद, रोमा सिस्टरलाई, पास्टर गो, अनि तपाईँहरू जति पनि आइपिटी टिम हुनुहुन्छ, तपाईँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अलिकति म सेयर गरिकन हामी प्रार्थनामा जाउँ होला। हामी यहाँनिर अर्गनाइज हामीले गर्दै गरेको चाहिँ हामी जोसुवा सेल नाम्चीमा हामी गर्छौँ। अनि जोसुवा सेल गर्ने हाम्रो टिम हुनुहुन्छ। अनि हामी मिलिकन हामीले गर्दैछौँ। अनि प्रभुले हाम्रो फ्यामिलीमा अनि विशेष हाम्रो तेम्बो भाइ अनि बहिनी पुनम उहाँहरूलाई अनि यो बोझ है, यो बर्निङ बुस गर्ने, नानीहरूको सेवकाई गर्ने यो बोझ उहाँले हामीलाई दर्शन दिनुभएकोले गर्दाखेरि हामी उभियौँ। अनि हामीले जोसुवा सेल टिमलाई पनि उहाँहरूले हामी गरौँ भनिकन भन्नुभयो। अनि हामीले गरिरहेका छौँ। अनि हामी किन उभिरहेछौँ भन्दाखेरि हामीलाई चाहिँ परमेश्वरले एउटा बाबुको हृदय है, जसरी मलाकीको किताबमा लेखिएको छ, मलाकी 4को 4 अनि 5मा हामीले पढ्यौँ भने त्यहाँनिर लेखेको छ, जब एलियाको आत्मा परमप्रभुले त्यो महान अनि भयानक दिन आउनुभन्दा अगाडि उहाँले एलियाको आत्मा पठाउँछु अनि उहाँले चाहिँ छोराछोरीको मन बाबुतर्फ अनि बाबुहरूको मन छोराछोरीतर्फ फर्काउँछु भनिकन परमेश्वरले भन्नुभएको वचनलाई हामीले बुझ्न पायौँ। अनि त्यो वचन आधारित प्रभुले हामीलाई त्यो एउटा बाबुको हृदय हामीलाई दिनुभयो। यद्यपि हामी त्यो थुप्रो कुरा गर्न हामी जान्दैनौँ, अनि हामी वास्तवमा हामीले भन्नु हो भने हामी त्यो गर्न सक्ने व्यक्तिहरू पनि होइनौँ। तर प्रभुले दिनुभएको बुलाहट अनि प्रभुले दिनुभएको बाबुको हृदयमा, फादर्स हार्टमा हामी उभिकन यो 25th जनवरीमा हामीले बर्निङ बुसलाई है, क्याम्पलाई, one day Burning Bush camp हामी गर्न गइरहेका छौँ। बर्निङ बुस सेल हो। जसरी हामीले हाम्रो यो ठाउँमा नाम्चीको शाखा जहाँनिर हामी बस्छौँ, हाम्रो पब्लिक स्कुल छेउमा पर्छ, हामी चाहिँ पावर स्टेसनको छेउमा पर्छ। अनि त्यो ठाउँमा हाम्रो रेसिडेन्स पनि छ। अनि त्यहीँनिर हाम्रो चर्च पनि हामी यहीँनिर हामी गर्छौँ। अहिले हाम्रो सबै कुरा अन्डर छ। त्यहाँनिर जोसुवा सेल पनि एभ्री मन्थको सेकेन्ड मन्डे हामी यहाँनिर जोसुवा सेल गर्छौँ। अनि हामीले यहाँनिर गरेको लगभग 3 वर्ष भइसक्यो जोसुवा सेल गरेको। अनि हामीले चाहिँ जोसुवा सेल जस्तै मन्थली हामीले बर्निङ बुस पनि सेल मागेको, किनभने वेस्ट अनि साउथमा थुप्रो नानीहरू छ। हामीले काम गर्दै गर्दा टिन एजमा अनि हरूमा हामीले काम गर्दै जाँदाखेरि चाहिँ हामीले के बुझ्यौँ भन्दाखेरि हामीले अझै अझै सानोहरूमा हामी जानुपर्छ है। सानोहरूदेखि नै हामीले नानीहरूलाई, उनीहरूलाई रेज गर्नु है, प्रोफेटिक जेनेरेसन रेज गर्नु चाहिँ हामीलाई जरुरी रहेछ भन्ने कुरा हामीले थाहा गऱ्यौँ, बुझ्न पायौँ। अनि त्यसले गर्दाखेरि हामीले बर्निङ बुस गर्ने हामी भित्र प्रभुले हामीलाई प्रेरणा, दर्शन हामीलाई दिनुभयो। अनि हामी विश्वास गर्छौँ, जसरी प्रभुको वचन यशैया 60को 4मा लेखेको छ, यशैया 60को 4मा, आँखा उठाएर हेर है, म पढ्न छु।
तेरो आँखा उठाएर चारैतिर हेर, तिनीहरू सबै जम्मा भएर तँकहाँ आउँदैछन्। तेरा छोराहरू टाढाबाट आउनेछन् र तेरा छोरीहरू हात हातमा बोकेर ल्याइन्छन्। यो वचन धेरै अगाडिदेखि हामीले यो वचनलाई प्रार्थनामा हामीले पाउँदै गर्दा हामीले वचनलाई हामीले घोषणा गर्न थाल्यौँ, हामीले प्रार्थना गर्न थाल्यौँ। अनि अहिलेको दिनहरूमा यो जुन कुराहरू भइरहेछ, बर्निङ बुसहरू हुन गइरहेछ, अनि हामीले विश्वास गर्छौँ प्रभुले यशैया 60 को 4 पदमा अब पुरा गर्नुहुँदैछ भनिकन। अनि हामी मात्रै होइन, तपाईँहरू सबैजना अघिबाटै यो अभियानमा जोडिनु भएको छ। यो पुस्तालाई, प्रोफेटिक जेनेरेसनलाई रेज गर्नलाई तपाईँहरू अघिबाटै जोडिनु भएको छ। अनि हामी सबै नै बाबुको हृदयमा है, परमेश्वरले हामीलाई दिनुभएको उहाँको फादर्स हार्टमा हामीलाई उभ्याउनु भएको, हामी विभिन्न ठाउँहरूबाट तपाईँहरू हुनुहुन्छ अनि हामी नाम्चीबाट हौँ। अनि हामीले योएल 2 अध्याय हामीले हेऱ्यौँ भने 28 अनि 29मा अन्तिम दिनमा प्रतिज्ञामा उहाँले विशेष गरी उहाँले भन्नुभएको छ, तिमीहरूको छोराछोरी चाहिँ अगमबानी कहनेछन् भनेर भनेको छ। त्यसपछि म मेरो आत्मा सबै मानिसहरूमाथि खन्याउनेछु र तिमीहरूका छोराछोरीहरू दर्शी हुनेछन् र तिमीहरूका तमेरीहरू दर्शन देख्नेछन्। अब ती दिनमा मेरा सेवकहरू अर्थात् पुरुषहरू र स्त्रीहरू दुवैमाथि पनि म आफ्नो आत्मा खन्याउनेछु। सो यहाँनिर परमेश्वरको वचनमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि अन्तिम दिनमा चाहिँ उहाँले हाम्रा छोराछोरीहरूमा उहाँले आफ्नो आत्मा खन्याइकन उहाँले भविष्यवाणी गर्ने है, प्रोफेटिक जेनेरेसन उहाँले खडा गर्छु भनिकन परमेश्वरले भन्नुभएको छ। अनि म यो विश्वास गर्छु, यो भन्दै गर्दा ती सबैजना नानीहरू जो भेला हुन गइरहेको छ है, आज बेलुकी तपाईँ हामी उभिकन हामी प्रार्थना गर्दै गर्दा त्यो धातुमा त्यो ग्यापमा हामी उठ्दै गर्दा प्रभुले हामीलाई त्यो छोराछोरीहरू है, त्यो अगमबानी पुस्ता खडा गर्ने हामीलाई प्रभुले दिनुभएको यो प्रिभिलेज, प्रभुले दिनुभएको प्रकाशमा हामी प्रभुको आत्मामा जोडिँदै गर्दा म यही विश्वास गर्छु कि सबै नानीहरू चाहिँ हाम्रो आत्मिक छोराछोरी हो भनिकन। दो उनीहरू डिफ्रेन्ट चर्चेसहरूबाट आउँछ है, उनीहरू विभिन्न मण्डलीहरूबाट आउँछ, अनि उनीहरू कहाँ कहाँबाट हुन्छ हामी पर्सनल्ली सायद उनीहरूलाई चिन्दैनौँ पनि होला, हामी टचमा पनि कन्ट्याक्ट पनि गर्न सक्दैनौँ होला, तर आत्माको संसारमा चाहिँ परमेश्वरको राज्यमा चाहिँ परमेश्वरले तपाईँ हामीलाई उनीहरू चाहिँ हाम्रो छोराछोरी भनेर दिनुभएको भनिकन चाहिँ म विश्वास गर्छु है। अनि हामी यो विश्वासमा उभिएका छौँ। प्रभुको वचनले यो भन्नुभएको छ, जब हामी योएल 2 को 16लाई हामीले पढ्यौँ भने, म 15देखि पढ्दैछु। सियोनमा तुरही फुक, उपवासको दिनको घोषणा गर, महापवित्र सभा बोलाऊ, मानिसहरूलाई भेला गर, समुदायहरूलाई शुद्ध पार, बुढापाकाहरूलाई जम्मा गर, नानीहरू र दुधे बालकहरूलाई बटुल, बेहुला आफ्नो कोठाबाट र आफ्नो बेहुली आफ्नो भित्र कोठाबाट निस्किउन्। यो भागमा विशेष गरी मैले लिन चाहेको, मैले चर्चा गर्न चाहेको चाहिँ नानीहरू र दुधे बालकहरूलाई बटुल भनिकन वचनमा भनेको छ। अनि यो जुन चाहिँ हामीले क्याम्प गर्न गइरहेछौँ नानीहरू बर्निङ बुसमा, नानीहरू अनि दुधे बालकहरू भेला हुँदै गर्दा चाहिँ म विश्वास गर्छु, उहाँको वचनमा हामीले 23मा पढ्यौँ भने चाहिँ उहाँको वचनमा भनेको छ, उहाँले चाहिँ फर्स्ट रेन अनि लेटर रेनलाई पठाउँछु भन्नुभएको छ है। अनि त्यसपछि हामीले 24मा पढ्यौँ भने चाहिँ परमेश्वर प्रति तिनीहरूको खलाहरू चाहिँ तेलले भरेर पोखिनेछ। आमेन भएको छ। अनि साथै यहाँनिर परमेश्वरले भन्नुभएको छ, ठुलो सल्लाह, जवान सल्लाह, अरू सल्लाह, सलह र सलहहरूको बगालले खाएको वर्षहरू परमेश्वरले म भर्ना गरिदिन्छु भनेर भन्नुभएको छ। अनि अघि नै मैले पढिहालेँ है, योएल 2 को 28 अनि 29। अझै हामीले यो अध्यायलाई हामीले पढ्यौँ भने थुप्रो परमेश्वरले गर्नुभएको प्रतिज्ञाहरू छ। सो 25 जनवरीमा, 25 जनवरीमा हामीले गर्न गइरहेको, गर्न चाहेको है, हामीले गर्नु चाहेर गर्नु चाहेको एउटा मिटिङ मात्रै नभएर म यो विश्वास गर्छु, हामी नाम्चीबाट हामी टिम यो विश्वास गर्छौँ, प्रभुले यो वचनहरू, यो प्रतिज्ञाहरू चाहिँ पुरा गर्न गइरहनु भएको छ। प्रभुले यो वचनहरू है, यो प्रतिज्ञाहरू चाहिँ पुरा गर्न गइरहनु भएको छ। सो यो बेलुकी तपाईँहरूसँग उभिँदै गर्दाखेरि त्यो ग्यापमा हामी दुईजना जोडिरहेका छौँ। तपाईँहरू विभिन्न ठाउँबाट जोडिनु भएको छ। हामी उठ्दै गर्दा परमेश्वरले आफ्नो प्रतिज्ञा, आफ्नो वचनहरूलाई पुरा गर्न गइरहनु छ। अनि हामी ठुलो प्रभुको वचनले भने जस्तै उहाँले गर्नुभएको प्रतिज्ञामा चाहिँ उहाँ विश्वासयोग्य हुनुहुन्छ। परमेश्वर चाहिँ मानिस हुनुहुन्न जसले आफ्नो कुरालाई बदलाउनुहुन्छ। उहाँले जे बोल्नु भएको छ उहाँले पुरा गर्नुहुन्छ। अनि उहाँले त्यो पुरा गर्नको लागि उहाँले तपाईँ अनि मलाई उहाँले बोलाउनु भयो। अनि उहाँले मलाई चुन्नु भयो। अनि वचनमा त उहाँले हाम्रो पूर्व नियुक्ति गर्न गइरहेको छौँ। हाम्रो लागि प्रार्थना गरिदिनुहोस्, हाम्रो कुरा मिलेर आउनु तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। म तपाईँहरूसँग जोडिएको कारण चाहिँ थुप्रो इन्टरसेसरी प्रेयर टिमहरू हुन्छ, नाम्चीमा पनि हुन्छ, उहाँहरू एकदमै राम्रो प्रार्थना गर्ने टिम हुनुहुन्छ, आमाहरू मेरो साथीहरू हुनुहुन्छ उहाँहरू। तर मैले तपाईँहरूको बारे लिएर सुन्दै गर्दा चाहिँ तपाईँहरू यही जेनेरेसनलाई, प्रोफेटिक जेनेरेसनलाई, अगमवाणी पुस्ता, अन्तिम दिनको अगमवाणी पुस्तालाई खडा गर्नलाई तपाईँहरू उठ्नु भएको इन्टरसेसरी प्रार्थना गर्ने तपाईँहरू प्रभुको छोराछोरी भनिकन मैले सुन्दै गर्दाखेरि मलाई यस्तो भयो, म चाहिँ तपाईँहरूसँग जोडिनुपर्छ है। अनि यो अभियानमा हामी सँगै, म तपाईँलाई पर्सनली कतिजनालाई म चिन्दिनँ, तपाईँहरूलाई पर्सनली हामी दुवैलाई चिन्नु भएको अनि गर्न लाग्नु भएको काममा म उहाँसँग जोडेकोले गर्दा आज बेलुकी तपाईँ हामी आत्मामा है एउटै हुन पाउँदै अनि प्रार्थनामा हामी जाँदै गर्दा म साह्रै उत्साहित छु। अनि म तपाईँहरूलाई पर्सनली हामी दुवैजना हामी तपाईँहरूलाई धन्यवाद दिन्छौँ। तपाईँले हाम्रो लागि अघिबाटै प्रार्थना गरिरहनु भएको छ। अनि हाम्रो प्रार्थना अनि तपाईँहरूको प्रार्थनाको उत्तरमा हामीले हलहरू हामीले पायौँ। अनि थुप्रो अरेन्जमेन्टहरू सबै कुरा भइरहेछ। अनि सायद प्रार्थना गर्दै जाँदा मैले भन्न पाउँदिनँ होला, गान्तोकबाट तपाईँलाई बहिनी मामितले तपाईँलाई पक्कै नै तपाईँलाई प्रेयर टिमलाई है उहाँले निम्ताउनुहुन्छ नाम्चीमा। तर हामी पनि पर्सनली तपाईँहरूलाई भन्छौँ, तपाईँहरूको समय मिल्छ भनेदेखि है तपाईँहरू 25 जनवरीमा बर्निङ आइदिनुहोस्। त्यो नानीहरूलाई हात राखेर प्रार्थना प्रभुले जे कुरा गर्न गइरहनु भएको छ है, हामीसँगै उठ्ने तपाईँहरू धेरै उत्साहित हुनेछ होस् है, हामी तपाईँलाई निम्ताउँछौँ। अनि हामी यहाँनिर तपाईँहरूलाई यदि तपाईँहरू 24मै आउनुभयो भने पनि, 24 जनवरीमै आउनुभयो भने पनि हामी यहाँ तपाईँहरूलाई बस्ने सबै कुरालाई हामी बन्दोबस्त गर्छौँ। र आउनुहोस्, हामी प्रार्थनामा जाउँ। तपाईँहरूलाई मैले प्रार्थनाको प्रेयर लिस्ट पठाएको थिएँ, पाउनुभयो होला। सबैभन्दा पहिला हामी यो लिस्टमा, यो लिस्ट अनुसार प्रेयरको बुँदा अनुसार प्रार्थना गर्नुभन्दा अगाडि नाम्चीको बिहाफमा हामी पश्चाताप गरौँ भन्ने मलाई भइरहेछ है, नाम्चीको बिहाफमा, किनभने यो ठाउँमा थुप्रोचोटि थुप्रोचोटि परमेश्वरले गर्न गइरहनु भएको कुरालाई प्रभुको मण्डली, प्रभुको छोराछोरीले सुन्न नसक्दाखेरि या त्यो कुरामा इमान्दारी भएर नउठ्दाखेरि या अब मान्छेको कतिवटा नजान्दाखेरि अन्जानमा पनि थुप्रो कुराहरू मिस आउट भएर गयो। अनि हामी नाम्चीको बिहाफमा हामी पश्चाताप गरौँ यतिखेर है। तपाईँहरू पनि आफ्नो ठाउँबाट नाम्चीको लागि हामी एकछिन हामी प्रार्थना गरौँ, हामी पश्चाताप गरौँ। हामी पश्चातापमा हामी एकछिन प्रार्थना गरिकन हामी बुन्दाहरूमा प्रार्थना गर्न जानेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, तपाईँलाई धन्यवाद। प्रभु, हामी नाम्चीको बिहाफमा हामी उठ्दैछौँ अनि खडा हुँदैछौँ। प्रभु, तपाईँले भन्नुभयो, तपाईँको निगाहको समय, तपाईँको ऋतुलाई, प्रभु, तपाईँको निगाहको समयलाई तपाईँले गर्न लाग्नु भएको
आज हामी नाम्चीको प्रभु, तपाईँको चरणमा आएर हामी नाम्चीको बिहाफमा तपाईँसँग पश्चाताप गर्दछौँ। वचनले भन्नुहुन्छ, साँच्चै नै प्रभु, यो घडी चरणमा आएर हामी तपाईँसँग पश्चाताप गर्दछौँ।
गर्न चाहनुभएको नसुन्दाखेरि नबुझ्दाखेरि,
Forgive us, forgive गर्नुहोस्।
कुराहरूमा नउठ्दाखेरि, इमान्दार
यदि तपाईँको विरुद्धमा पनि पाप गरेको छ, तपाईँले क्षमा गर्नु। तपाईँ यति सर्वशक्तिमान परमेश्वर, सृजना गर्नुहुने, सबै कुरोलाई सृजना गर्नुहुने तपाईँ राजा, तपाईँ महान।
तपाईँबाट आउने
Nothing is impossible in you, Lord. तपाईँमा भरोसा गर्ने जन्मको
अनि ऋतुलाई हामीले गुमाइ पठाएका छौँ। प्रभु, तपाईँलाई हामी क्षमा माग्दछौँ। प्रभु, हाम्रो कानहरू बहिरो भएकोमा, प्रभु, हामी अन्धो भएकोमा, प्रभु, हामी अबुझ भएकोमा हामी नाम्चीको बिहाफमा हामी क्षमा माग्दछौँ। हामी पश्चाताप गर्छौँ प्रभु। हामी यो पापलाई मानिलिन्छौँ। हामीले गरेको प्रभु, नाम्चीबाट हामीले गरेको प्रभु जति पनि दुष्टताहरू छ, हामीले गरेको प्रभु तपाईँको नजरमा प्रभु हामीले थुप्रो प्रभु हामीले अबोमिनेसन प्रभु, तपाईँको नजरमा घृणित कुराहरू हामीले गरेका छौँ प्रभु। तपाईँको व्यवस्थालाई, तपाईँको नियमलाई, कानुनलाई प्रभु हामीले बेवास्ता गरेर प्रभु तपाईँलाई हामीले अवहेलना अनि तिरस्कारहरू हामीले गरिपठाएको छौँ प्रभु। हामी नाम्चीमा प्रभु थुप्रो मण्डलीहरू हुनुहुन्छ प्रभु, तपाईँको शरीर हो प्रभु, उहाँहरू चाहिँ तपाईँको मण्डली हो प्रभु, उहाँहरू चाहिँ। तर आज प्रभु तपाईँले जसरी प्रकाश 2 अध्यायमा तपाईँले भन्नुभयो, जसको कान छ त्यसले सुनोस् भनिकन भन्नुभयो प्रभु। हामीले सो मेनी टाइम्स प्रभु हाम्रो आफ्नै कुराहरूले प्रभु हाम्रो कानहरू तपाईँलाई सुन्न नसक्ने गरी आत्माले भनेको कुराहरू नसुन्दाखेरि प्रभु हामीले थुप्रो कुराहरू प्रभु हाम्रो इलाकामा, हाम्रो बासको इलाकामा, हाम्रो सहरमा प्रभु, हाम्रो पुस्तामा प्रभु हामी नउभिएकोले गर्दा, नबुझेकोले गर्दा, नदेखेकोले गर्दा प्रभु हामीले थुप्रो कुराहरू गुमाइ पठाएका छौँ प्रभु। हामी क्षमा माग्छौँ, हामी पश्चाताप गर्छौँ प्रभु। यो बेलुकी हामी पश्चाताप गर्छौँ, हामी मानिलिन्छौँ प्रभु हाम्रो दुष्टतालाई, हाम्रो अधर्मलाई प्रभु, हाम्रो अपराधलाई हामी मानिलिन्छौँ प्रभु। हामीले बाटो बिराएका छौँ प्रभु, हामीले तपाईँलाई अवहेलना गरेका छौँ। हाम्रो कारण प्रभु तपाईँको नाउँलाई हामीले निन्दाको पात्र, हामीले निन्दाको पात्र हामीले बनाएका छौँ। तपाईँको महिमा प्रभु तपाईँले ल्याउनु हुँदै गर्दा प्रभु हामी तपाईँको महिमा रहित आज हामी हाम्रो पापको कारणले गर्दा हामी भएका छौँ प्रभु। हाम्रो मैला वस्त्रहरू प्रभु, हाम्रो मैला वस्त्रहरूलाई यो बेलुकी हामी धुन माग्छौँ प्रभु। नाम्चीलाई प्रभु तपाईँको नजर लाउनुहोस्, तपाईँको दृष्टि लाउनुहोस् प्रभु। हामी यो विश्वास गर्छौँ, अब आउने प्रभु यो सबै नानीहरूको यो पुस्ताको प्रभु यो जति पनि हो प्रभु जेनेरेसन रेज हुने प्रभु यो मिटिङहरू प्रभु, यो सभाहरू हुँदैछ प्रभु, यो चाहिँ तपाईँले नाम्चीलाई गर्नुभएको निगाह हो भनिकन तपाईँको नजर प्रभु हामी कहाँ आएकोमा प्रभु हामी साँच्ची नै खुसी छौँ प्रभु, हामी आनन्दित छौँ प्रभु। तपाईँलाई धन्यवाद प्रभु। तपाईँले आफ्नो ऋतुलाई फर्काइ ल्याउनु हुँदैछ प्रभु, तपाईँले आफ्नो समयलाई तपाईँले फर्काइ ल्याउनु हुँदैछ प्रभु। तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद प्रभु। साँच्चै प्रभु हामी सबै नाम्चीको मण्डलीको बिहाफमा हामी क्षमा माग्दैछौँ। ओ प्रभु, हामी यहाँ भएका बसेका मानिसहरूको बिहाफमा हामी क्षमा माग्दैछौँ प्रभु। हाम्रो अनाज्ञाकारिताको पापले आज हाम्रो आकाश चाहिँ प्रभु, ओ प्रभु, पित्तले भएको छ। हाम्रो जमिन चाहिँ प्रभु फलामको भएको छ। हामी यो दुष्टतालाई मानिलिँदैछौँ। हाम्रो अनाज्ञाकारिताको पापलाई, दोषलाई प्रभु हामी माग्दैछौँ, मानिलिँदैछौँ, हामी क्षमा माग्छौँ प्रभु। हामी भन्दा अघिकाहरूले प्रभु जति पनि दुष्टताहरू गरे प्रभु, ओ प्रभु, तपाईँ चाहिँ हजारौँ हजारौँलाई प्रभु तपाईँले कृपा गर्छु भन्नुभएको छ। यदि हामी तपाईँलाई प्रेम गर्छौँ भनेदेखि चाहिँ, तपाईँको आज्ञाहरू पालन गर्छौँ भने चाहिँ तपाईँले हाम्रो हजारौँ हजारौँ पुस्तालाई कृपा गर्छु भन्नुभएको छ प्रभु। तर यदि हामी तपाईँलाई अवहेलना गर्छौँ भनेदेखि चाहिँ तपाईँले प्रभु पुस्ता, चौथो पुस्तासम्म त्यसको दण्ड दिन्छु भन्नुभएको छ प्रभु। हाम्रो अघिका अनि हामी आफैले पनि गरेको, तपाईँलाई गरेको अवहेलनाको पापहरूलाई, दुष्टतालाई हामी मानिलिँदैछौँ प्रभु। हामी क्षमा माग्दैछौँ प्रभु, हामीलाई क्षमा गरिदिनुहोस् प्रभु, हामीलाई क्षमा गरिदिनुहोस् प्रभु, हामीलाई क्षमा गरिदिनुहोस् प्रभु। हामी मान्छौँ प्रभु, हामी ढिलायौँ प्रभु। तपाईँले ल्याउनु भएको ऋतु अनि समयलाई प्रभु हामीले चिन्नदेखि हामी ढिलायौँ। तपाईँले बोल्नु भएको आवाजलाई सुन्नदेखि प्रभु हाम्रो कानहरू प्रभु बाक्लो भएर हामीले सुन्न नसक्ने भयौँ प्रभु। हाम्रो हृदयहरू बोधो भएर नबुझ्ने भयौँ प्रभु। हामी क्षमा माग्दछौँ प्रभु, हामी नाम्चीको लागि क्षमा माग्दछौँ प्रभु, हामी नाम्चीको लागि क्षमा माग्दछौँ। यो भूमिमा गरेको हर प्रभु अधर्मका कुराहरूको लागि हामी क्षमा माग्दछौँ। यो ठाउँमा प्रभु गरेको हर मूर्ति पूजा, तन्त्र मन्त्र प्रभु, हरेक प्रभु ब्लडसेड गरेको कुराहरूमा प्रभु तपाईँलाई गरेको तिरस्कार र तपाईँलाई गरेको विद्रोहमा हामी क्षमा माग्दैछौँ प्रभु। हाम्रो विद्रोहलाई क्षमा गरिदिनुहोस्। हामी नाम्चीमा बस्नेहरूले जुनै पनि जाति अनि भाषा बोल्ने होस् प्रभु, हामी यो ठाउँमा बस्दै गर्दा हामीले तपाईँको विद्रोह गरेका छौँ प्रभु। तपाईँको सट्टामा हामीले अरू कुरालाई पुजेका छौँ प्रभु, हामी मानिलिँदैछौँ। यतिखेर हामी क्षमा माग्छौँ। यही ठाउँमा प्रभु डाँडा डाँडामा बनाएको प्रभु अन्य देवताहरूलाई प्रभु पुजेका त्यो ठाउँहरूको लागि, मूर्तिहरू खडा गरेको लागि हामी क्षमा माग्दैछौँ प्रभु। हामी क्षमा माग्छौँ प्रभु। हाम्रो भूमिमा प्रभु हामीले गरेको अनाज्ञाकारिताको कारण श्रापहरू आएको छ। हामी क्षमा माग्छौँ प्रभु। प्रभु, हामी क्षमा माग्छौँ। हामी इमान्दार भएर नउठ्दाखेरि, तपाईँको भयमा नउठ्दाखेरि, परमप्रभुको भयमा हामी नउठ्दाखेरि प्रभु आज थुप्रो अन्धकारका कुरा, मृत्युका कुरा नाम्चीमा खोलिएको प्रभु हामी थाहा गर्छौँ प्रभु। हामी क्षमा माग्दछौँ। हामीलाई क्षमा गरिदिनुहोस् प्रभु। हाम्रो दुष्टतालाई क्षमा गरिदिनुहोस्। हाम्रो अधर्मलाई हामीलाई क्षमा गरिदिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ।
ज्यू परमेश्वर।
ज्यू प्रभु, हामी क्षमा माग्छौँ अनि हामी विश्वास गर्छौँ प्रभु। प्रभु, 25 जनवरीमा हुन गइरहेको बर्निङ बुस क्याम्प मिटिङ चाहिँ प्रभु अब फेरि तपाईँले यो ठाउँहरूमा प्रभु तपाईँले पुनर्स्थापनाको कामहरूलाई सुरु गर्नु भएको छ। फेरि तपाईँको निगाहको समय, तपाईँले राख्नुभएको तपाईँको महिमाको प्रभु त्यो ऋतुहरू, अब महिमा फर्केर आउने ऋतुहरू अब फर्केर आएको छ। त्यो समयहरू हामीले पाएका छौँ भनिकन प्रभु हामी विश्वास गर्छौँ अनि तपाईँलाई हामी धन्यवाद चढाउँछौँ प्रभु। हामी धन्यवाद दिन्छौँ प्रभु। तपाईँले भन्नुभयो योएल 2 अध्यायमा प्रभु, तिमीहरूले दुधे बालकहरूलाई अनि बालकहरूलाई भेला गर भनिकन, नानीहरूलाई भेला गरेको गर भन्नुभएको छ। हो प्रभु, त्यो नानीहरूको सबै आफ्नो प्यारेन्ट्सहरू छ प्रभु, तर आत्मामा प्रभु हामी तपाईँमा भइकन चाहिँ यतिखेर यो बेलुकी चाहिँ प्रभु हामी तपाईँमा चाहिँ हामी त्यो फादर्स हार्टमा उठ्छौँ प्रभु। अनि हामी अन्तर्विन्ती गर्छौँ, यो प्रार्थना गर्छौँ, यो विश्वास गर्छौँ प्रभु कि उनीहरू चाहिँ सबैजना चाहिँ प्रभु तपाईँले हामीलाई भेला गर्न दिनुभएको यो दिनको लागि धन्यवाद, 25 जनवरीको लागि धन्यवाद। यो चाहिँ प्रभु हामीले गर्न गइरहेको देख्छ प्रभु मान्छेले हेर्दै गर्दा, तर हामी विश्वास गर्छौँ यो त तपाईँले गर्नुहुने काम हो भनिकन, यो चाहिँ तपाईँले गर्नुहुँदैछ।
किनभने यूहन्ना 3:27 मा तपाईँले भन्नुभयो, मानिसलाई स्वर्गबाट दिएको छ भने त्यसले के पनि पाउँदैन भनिकन। प्रभु, हामीले यो समय पायौँ, हामीले यो ऋतु पायौँ, यो दिनहरू हामीले पायौँ, हामी उठ्न पायौँ। प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। प्रभु, हामीलाई उभ्याउनु भएको लागि धन्यवाद। हामीलाई काम गर्न तपाईँको सहकार्य हुनलाई, सहकर्मी हुनलाई प्रभु तपाईँले हामीलाई बोलाउनु भएको लागि धन्यवाद। प्रभु, यो बेलुकी हामी सबैजना आफ्नो ठाउँहरूबाट प्रभु हामी यसरी भेला भएर जुम मिटिङमा प्रभु हामी प्रार्थना गर्न पाइरहेका छौँ। प्रभु, तपाईँले गर्न लाग्नु भएको यो ऋतुको प्रभु, यो समयको तपाईँको महान कार्यहरूलाई प्रभु हाम्रो पुस्ताहरूमा बताउनलाई प्रभु हामी प्रार्थना गरिरहेका छौँ, भेला भइरहेका छौँ। प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद यो समयको लागि। प्रभु तपाईँलाई महिमा भएको होस् प्रभु, धन्यवाद प्रभु तपाईँलाई, धन्यवाद प्रभु तपाईँलाई, प्रभु धन्यवाद येशू तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु तपाईँलाई ज्यू प्रभु धन्यवाद। सारा महिमा प्रभु तपाईँलाई भएको होस्। यो प्रार्थनालाई माग्छु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। तपाईँहरूकोमा आएको प्रेयर लिस्टमा मसँग तपाईँले पेज नम्बर 5लाई तपाईँले हेर्न सक्नुहुन्छ। पेज नम्बर 5, पेज नम्बर 5मा बालबालिकाहरूको जीवनमा छुटकाराको लागि प्रार्थना भनेर लेखेको छ। हजुर, यो विषयहरूमा हामी प्रार्थना गर्न जाउँ। यहाँनिर छ इन्टरनेटको एडिक्सनबाट छुटकारा, इन्टरनेट एडिक्सनबाट स्वतन्त्र। यी नानीहरू जो भेला भइरहेको छ क्याम्प मिटिङमा, 25 जनवरी क्याम्प मिटिङ, बर्निङ बुस क्याम्प मिटिङमा, अनि उनीहरूको जीवनमा इन्टरनेट एडिक्सनबाट छुटकारा स्वतन्त्र होस् भनिकन हामी प्रार्थना गरौँ। अनि यौनको लतबाट छुटकारा है, पोर्नोग्राफी, उनीहरू कतिचोटि यो कुराहरूसँग उनीहरू एक्सपोज भइसकेको हुन्छ। अनि हामी उनीहरूको लागि यो छुटकाराको प्रार्थना गर्नेछौँ, यौनको पोर्नोग्राफी लतबाट छुटकारा। अनि थर्डमा छ सामाजिक सञ्जाल, सोसियल मिडियाको लतबाट छुटकारा, इन्टरनेटको लत जुन चाहिँ छ योबाट छुटकाराको लागि हामी यो नानीहरूको लागि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु हामी प्रार्थना गर्छौँ।
धन्यवाद, धन्यवाद महान परमेश्वर, हामी धन्यवाद प्रभु।
25 जनवरीमा हुन गएको क्याम्प मिटिङलाई दिनलाई
हामी प्रार्थना गर्न चाहन्छौँ यो इन्टरनेटको सबै लतहरूबाट प्रभु तपाईँले छुटकारा दिनुहोस्।
ठाउँलाई तपाईँको अगाडि ल्याउँछौँ, तपाईँको सामुन्ने प्रभु हामी प्रभु हामी सामु ल्याउँछौँ।
येशूको शक्तिशाली नाउँमा तपाईँसित हामी प्रार्थना गर्न चाहन्छौँ। पोर्नोग्राफीको यो सम्पूर्ण
यो
गर्दछौँ जति पनि प्रभु आज यो
लतहरूबाट, यो
ठाउँलाई
सोसियल मिडियामा
अन्धकारको शक्ति जुन शरीरबाट गरिने पापहरू प्रभु, यो तपाईँको
हललाई प्रभु त्यो अगाडि
आज हामी तपाईँको अनुग्रहको सिंहासनमा आउँछौँ।
अगाडि यति साह्रो घिनौना छ प्रभु, यो कुराबाट छुटकारा प्रभु तपाईँले दिनुहोस् भनेर हामी प्रार्थना गर्न चाहन्छौँ।
तपाईँको रगतमा हामी आशिष तिमीलाई हाम्रो परिवारहरूमा प्रार्थना गर्दछौँ।
हरेक समाज प्रभु आज त्यो सञ्जालहरूबाट, सामाजिक सबै सञ्जालहरूबाट, त्यो सोसल मिडियाहरूबाट प्रभु तपाईँले छुटकारा दिनुहोस्।
तपाईँको जसलाई तपाईँको रगतमा
आज तपाईँको दुलही, तपाईँको छोराछोरीहरू चाहिँ आज यति साह्रो संसारको रङ्गी चङ्गी र टन्टलामा लाउने थोकहरूबाट चाहिँ अलग हुन परेको छ प्रभु।
प्रभु तपाईँको रगतको सुरक्षा प्रभु। आज जति पनि आज बालबालिकाहरू भेला भएर प्रार्थना गर्छु, जति पनि आज चाहिँ स्वतन्त्र भएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ प्रभु।
तपाईँले सहायता गर्नु नाम्ची हुन गइरहेको सेवकाईमा शक्तिशाली काम गर्नुहोस्। नानीहरू यदि यो कुराहरूमा फसेको छ भने, शैतानले पछाडि राखेको छ नानीहरूलाई, यो कुराहरूमा यति एडिक्टेड बनाइदिएको छ प्रभु।
तपाईँको वचनमा तपाईँको वचन जानेको
आज यति साह्रो प्रभु यो घिनलाग्दो कुराहरूमा फसिएको छ प्रभु। तपाईँले हाम्रो नानीहरूलाई, जातिको नानीहरूलाई
सुन्दछौँ प्रभु। त्यो कायममा प्रभु आज नानीहरूको प्रभु
यो सबै प्रभु यस सांसारिक र शारीरिक कुराहरूबाट छुटकारा दिनुहोस् भनेर हामी तपाईँसित प्रार्थना गर्छौँ प्रभु।
आज हामीले त्यो कुराहरूलाई ध्यान गर्छौँ। हामीलाई आफ्नै कुरामा आज त्यो कुराहरू आज प्रभु आज नानीको सुरक्षा प्रभु तपाईँले कार्य गरिरहेको छ।
हाम्रो प्रार्थनालाई सुन्नुहोस्। सबै प्रकारको पोर्नोग्राफीबाट प्रभु तपाईँले छुटकारा दिनुहोस्। रिमा शादाराला शान्दराला बाकुराला साकाराला रिमा शादाराला रिखोन्दरला शेखेतेरेबे रिखान्दराला शेदेरेबियाला बाकुरन्दराला बाशा।
हामी प्रार्थना गर्छौँ परमेश्वर पिता, आज सबै एडिक्सनबाट नानीहरू स्वतन्त्र भएको जसरी
तपाईँलाई धन्यवाद दिँदछौँ। हालेलुया, हालेलुया, हालेलुया। रिखान्दरा राखोन्दरो सखथराला शेदेरेबियाला।
हाम्रो बालकहरू पनि प्रभु विशेष गरेर छुटकारा भएको हामी
प्रभु यो सबै कुरोबाट, यो लतहरूबाट, यो सबै प्रकारको इन्टरनेट एडिक्सन प्रभु, नानीहरूलाई शैतानले यति साह्रो इन्टरनेट नानीहरूलाई मात्रै होइन प्रभु, तर ठुलो बडा साना सबै बाजे बोजूदेखिको सबैलाई प्रभु शैतानले पछारेको पछारेको महाकाल तानेर त्यसले नरकुण्ड लगिरहेको छ र पापीहरू चाहिँ स्वर्ग जान सक्दैन र यो पापमा मान्छेहरू फसेको छ।
तपाईँको छुटकारा गर्नु सक्नुहुन्छ। किनभने तपाईँको सेनाहरूका परमप्रभु हुनुहुन्छ। प्रभु, सबै पोर्नोग्राफीको यौनको लस्टबाट प्रभु आज नानीहरू छुटकारा भएको होस्।
यो आँखाको अभिलाषा, व्यर्थको कुराहरूलाई हेर्नदेखि मेरो
प्रभु यस्ता
व्यभिचारको कुराबाट
आँखालाई झुकाइदिनुहोस् प्रभु, हाम्रो नानीहरूलाई
आत्मा
वचनलाई प्रभु
झुकाइदिनुहोस् प्रभु। हाम्रो आँखाले
होइन, तर व्यभिचारको यस्तो कुरा हो,
भएका
चाहिँ हामीले प्रभु सठिक प्रभु प्रयोग गर्न सकौँ प्रभु।
कुराबाट प्रभु नर्सुन्दामा नबेच्न प्रभु, कुराले नर्सिन्दा हुँदैन।
सबै सांसारिक हाम्रो फोनहरूलाई पनि तपाईँ अभिषेक गरिदिनुहोस्। हाम्रो फोनहरूमा नराम्रो कुराहरू नआएको होस्, जुन कुराले हामीलाई तपाईँदेखि टाढो पार्दछ, सहायता गर्नु।
प्रार्थना गर्दछु मेरो परमेश्वरको नाममा दुष्टताका कुराबाट नानीहरू स्वतन्त्र होस्।
यो सबै दुष्ट कुराहरूलाई तपाईँको नाउँमा प्रभु हामी विरोध गर्दछौँ।
आशिष आत्मा लिबरेसन होस् भनेर प्रार्थना भएको हुनुहोस्।
धन्यवाद छ। यो सबै प्रकारको शारीरिक अभिलाषाको कुरा, यो सबै प्रकारको पोर्नोग्राफीका कुराहरू हेर्ने गर्ने कुराहरू, यो सबै कुरोबाट तपाईँले स्वतन्त्र गरिदिनुहोस् प्रभु।
तपाईँको अभिषेकले चाहिँ युवाहरू हरेक एक्टिभिटीको पोर्नोग्राफीको युवाहरू टुक्रा टुक्रा भएको प्रार्थना गर्दछौँ।
यो पाप कुराहरूबाट तपाईँले स्वतन्त्र गरिदिनुहोस् प्रभु, हामी प्रार्थना गर्छौँ। धन्यवाद छ। यो तिनवटा बुँदालाई यो सोसल मिडियाको एडिक्सनहरूबाट, यो सबै पोर्नोग्राफीका कुराहरूबाट, इन्टरनेट
हाम्रो नानीहरूको
सोसियल
एडिक्सनहरूबाट पूर्णताको स्वतन्त्र गरिदिनुहोस् परमप्रभु।
सोसियल मिडियाहरू
तपाईँको आगो लगाएर भस्म गरिदिनुहोस् यो सबै कुराहरूलाई सठिक कुराहरूमा प्रयोगमा प्रभु।
कुराबाट स्वतन्त्र भएको प्रभु। साँच्चै नै प्रभु, उनीहरूले आफ्नो कामहरू तपाईँको वचनमा भएको प्रभु,
यो कुराहरू तपाईँले किन चाहिँ हामीलाई यो कुराहरू दिनुभएको छ? यो एजेसहरूमा किन तपाईँले यो फोनहरू हामीलाई दिनुभएको छ?
तपाईँको सामर्थ्यले नानीहरूलाई छुटकारा
यसलाई चाहिँ हामीलाई सठिक यसलाई युज गर्नुपर्ने हो। तर प्रभु यसलाई यति साह्रो प्रभु यसलाई एउटा प्रभु हतियार बनाइराखेको छ शैतानले। यो हतियारबाट, यो कुराबाट मान्छेलाई यति साह्रो एट्र्याक्ट गरेर नरकुण्डमा लगेको लगेको छ। स्वतन्त्र गरिदिनुहोस् प्रभु, हामी प्रार्थना गर्छौँ येशू तपाईँको नाउँमा।
अगुवाई गर्नुहोस् गर्दछौँ। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद।
Thank you, Lord.
हुन्छ, हामी अर्को बुँदामा हामी जाँदैछौँ। तीव्र काम वासनाको भावनाबाट, लस्टबाट छुटकारा, लस्टबाट छुटकारा। 4, अघि हामीले जुन चाहिँ गऱ्यौँ बाल बालिकाहरूको जीवन छुटकाराको लागि प्रार्थना, यो नम्बर 4मा छ तीव्र काम वासनाको भावनाबाट, लस्टबाट छुटकारा। अनि 5, भूत प्रेत सम्बन्धित चलचित्र हेर्ने, हरर मुभिजहरू हेर्ने लतबाट छुटकारा। अनि 6, भूत आत्माको शिक्षाहरूबाट स्वतन्त्र हुनलाई हामी यो तिनवटा बुँदालाई हामी लिकोना हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी हाम्रो नानीहरूको लागि तपाईँको अगाडि आउँछौँ।
पवित्र
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, जिउ प्रभु, जिउ प्रभु।
Thank you.
प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। यो तिनवटा बुँदाको लागि हामी तपाईँसित गर्न चाहन्छौँ प्रभु।
प्रार्थना गर्दछु।
यो सबै प्रकारको यो लस्टहरूबाट प्रभु, प्रभु यो काम वासनाहरूबाट प्रभु तपाईँले छुटकारा दिनुहोस् भनेर हामी तपाईँसित प्रार्थना गर्न चाहन्छौँ।
वासनाको भावनाहरूबाट चाहिँ छुटकारा भएको मेरो प्रार्थना गर्दै कलस्सी 3:5 छ, यदि दोषी
यो लस्टबाट, यो सबै नराम्रो विचार, अन्धकारको शक्तिहरूबाट प्रभु तपाईँले छुटकारा दिनुहोस् प्रभु।
दिन आउँदछौँ।
हामी प्रार्थना गर्छौँ भूत आत्मा, भूत प्रेतको सम्बन्ध प्रभु, यो चलचित्रहरूदेखि यो हरर
व्यभिचारको कुराहरू छ प्रभु, प्रार्थना गर्छु आज साँच्चै आज यो कुराबाट हाम्रो नानीहरू स्वतन्त्र भएको प्रभु।
अब प्रभु हाम्रो हुर्कँदै गरेको नानीहरू
मुभीहरूदेखिको यो लतहरूबाट प्रभु तपाईँले स्वतन्त्र गरिदिनुहोस् भनेर हामी तपाईँसित प्रार्थना गर्छौँ।
नानीहरू केवल संसारलाई प्रेम गर्ने होइन, तर संसारमा भएको कुनै प्रेम नगरेपछि, किनभने संसारलाई प्रेम गर्छ भने चाहिँ स्वर्ग हुँदैन भनेर पनि तपाईँको वचनमा भएको छ। संसारमा भएको सबै कुरा चाहिँ शरीरको आँखाको अभिलाषा र जीवनको शिक्षाबाट होइन, तर संसारबाट भन्नुभएको छ।
हालेलुया प्रभु, तपाईँलाई धन्यवाद। तपाईँ जिउँदो परमेश्वर, तपाईँ प्रभुलाई धन्यवाद। यो सबै प्रकारको लतहरूबाट, यो सबै प्रकारको यो दुष्ट कुराहरूबाट तपाईँले स्वतन्त्र गरिदिनु।
प्रभु, प्रार्थना गर्छु आज नानीहरू तिनै कुराहरूबाट स्वतन्त्र भएको होस्।
हरर मुभीहरू हेर्नदेखिको सबै कुराहरूबाट प्रभु आज तपाईँ प्रभुले स्वतन्त्र गर्नुहोस्। अहिलेका नानीहरूलाई प्रभु यति साह्रो दुष्टले प्रभु आज त्यसलाई नानीहरूलाई प्रभु यति साह्रो त्यसको शिरदेखिको त्यसको आँखा हरेक ढोकाहरूबाट त्यो पसेर प्रभु नानीहरूलाई प्रभु त्यसले मुभ गराइराखेको छ त्यसको चालमा, त्यसको
जति पनि भूत सम्बन्धी चलचित्रहरू लतहरूबाट चाहिँ प्रभु आज नानीहरू स्वतन्त्र छुटकारा भएको होस्। तपाईँले 14:23 25 कामको चल्दो
You परमेश्वर
षड्यन्त्रमा प्रभु।
वचनमा म मेरो प्रजा इस्राएललाई संसारबाट गर्नेछु र तिनीहरूले उजाड भएका सबै मैदानको
त्यसलाई हामी येशूको येशू ख्रीष्टको नाउँमा त्यसलाई विरोध गर्दछौँ। तपाईँको शक्तिशाली नाउँमा त्यसलाई हामी टुक्रा टुक्रा गरिदिनु। परमेश्वरको अधीनमा बस, दुष्टको विरोध गरेर त्यो तिमीहरूबाट भाग्नेछ, तपाईँको वचनले भन्नुभएको छ।
प्रार्थना गर्दछु प्रभु। जति पनि भूत प्रेत सम्बन्धी चलचित्र हेर्ने लतहरूबाट स्वतन्त्र भएको होस् भनिकन म प्रार्थना गर्दछु।
परम प्रभु तपाईँको अधीनमा हामी बसेर दुष्टलाई हामी विरोध गर्दछौँ प्रभु। हालेलुया। नामथुङ हुन गइरहेको बर्निङ बुसको सेवकाईमा नानीहरूको जीवनमा यो सबै कुराहरूबाट तपाईँले स्वतन्त्र गर्नु।
हो
यहाँ हुन गइरहेको बर्निङ बुसको ओ प्रभु नानीको जीवनमा प्रभु तपाईँले स्वतन्त्र गर्नुहोस् भनेर तपाईँसित प्रार्थना गर्छौँ। ओ रिया लाबा रिखान्दा लाबा शेके थेरेबे रिखोन्दरो लाबा शादारा लाबा। यो भूत आत्माको जति पनि नानीहरूले प्रभु आँखाबाट यो कुरालाई भित्र पसाएर यो पवित्र आत्माको मन्दिर प्रभु, तर यो भित्र चाहिँ यिनीहरूले भूत आत्मालाई, अन्धकारको शक्तिहरूलाई यिनीहरूले राखेको छ।
स्वर्गबाट चाहिँ आगोले ढाकिदियोस् प्रभु।
यति साह्रो प्रभु यिनीहरू चाहिँ प्रभु डेमोनिक पोजेस भएको छ।
ताकि त्यो सबै इच्छाहरूलाई तुल्याओस् भनिकन म प्रार्थना गर्दछु।
यो नानीहरू चाहिँ यति साह्रो प्रभुजी डेमोनिक कुराहरूले झुट बोल्नु, ओ प्रभु व्यभिचारको कुराहरू बोल्नु, यिनीहरूको जीवनमा यिनीहरूले यति साह्रो ढाँट्नु, ओ प्रभु अझ यिनीहरूको जीवनमा एग्रेसिभको नेचरलाई देख्छौँ।
हरेक त्यो नानीहरू चाहिँ प्रभु भूत आत्माको सबै कुराहरूबाट चाहिँ स्वतन्त्र भएको स्वतन्त्र भएको भनिकन प्रार्थना गर्दछु प्रभु।
यो दुष्टको भित्र बास भएको कारणले गर्दा यो कुरालाई हामी तपाईँको नाउँमा विरोध गर्दछौँ।
तपाईँलाई धन्यवाद।
रिबा कालाबा सन्दराबा कुराला सखा थारालाबा। येशूको शक्तिशाली नाउँमा प्रभु, परम प्रभु तपाईँको रगतभित्र प्रभु हामी, ओ प्रभु हामी कभर गर्दछौँ। रिखान्दारा लाबा सेखे थेरे बियालाबा राखा थारा लाबा सन्दरा लाबा सा इरा बाबा रिकोन्दरो लबा शाखा थारा लाबा सेन्देरे बियानामासा। तपाईँले स्वतन्त्र गर्नु, स्वतन्त्र गर्नु। सबै दुष्ट अन्धकारको शक्तिलाई तपाईँको नाउँमा हामी विरोध गर्दछौँ। रिबा खारामा सोदोरो लोबा सेन्देरे बियानामा खारा बासी। धन्यवाद छ प्रभु, तपाईँले दया गर्नुहोस्। नाम्चीमा तपाईँले शक्तिशाली काम गर्नु। नानीको जीवनमा यो सबै प्रकारको लतहरूबाट तपाईँले पूर्णताको स्वतन्त्र गरिदिनुहोस्। परम प्रभु तपाईँले अभिषेकले जुवाहरूलाई प्रभु तपाईँले भच्चाइदिनुहोस् प्रभु। काम नलाग्ने हुन सकेको त्यसको खुट्टाहरूलाई प्रभु तपाईँले भच्चा, सबै शक्तिलाई, षड्यन्त्रहरूलाई, त्यसको योजनालाई तपाईँले टुक्रा टुक्रा गरिदिनुहोस् प्रभु येशू। तपाईँलाई हामी धन्यवाद।
हुँदैन, हामी प्रार्थना गर्दछौँ।
Hallelujah. Rimanda korana sedere biala basa. Thank you, Father God. Thank you, thank you, thank you, Lord. Amen, amen, amen.
Thank you, Lord.
7
यो आदत मैले
अनलाइन गेम्स को लतबाट छुटकारा हामी प्रार्थना गर्छौँ। अनि होमोसेक्सुअलिटीको आत्माबाट स्वतन्त्र हुनलाई, समलिङ्गिकताको आत्माबाट स्वतन्त्र हुनलाई हामी प्रार्थना गरौँ। अनि 9, फोहोर बोली अनि सराप्ने व्यवहारबाट स्वतन्त्र हुनलाई हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी यो तिनवटा बुँदामा हामी प्रार्थना गर्छौँ। धन्यवाद ज्यू प्रभु। आज अनलाइन
लबा शान्दर लबा, हामी तपाईँसँग प्रार्थना गर्दछौँ। यो अनलाइन गेमको लतहरूबाट प्रभु तपाईँले छुटकारा दिनुहोस् येशूको नाउँमा। नानीहरूको जीवनमा यति साह्रो दुष्टले प्रभु आज पछाडिरहेको छ हाम्रो नानीहरूलाई प्रभु, एट्र्याक्सन गराइदिएर संसार सबै पढ्ने समयमा, परमप्रभुको उपस्थितिको समयहरूमा जान समयहरूमा यिनीहरूले त्यो समयहरूलाई दुष्टलाई दिइरहेको छ। दुष्टले नचाहिरहेको छ, दुष्टले यिनीहरूलाई आक्रमण गरिरहेको छ। यिनीहरूको टाउकोमा बसेर यिनीहरूलाई प्रभु यताउता लगिरहेको छ। यिनीहरूको जीवनमा प्रभु तपाईँले स्वतन्त्र गर्नुहोस् प्रभु। हामी प्रार्थना गर्न चाहन्छौँ प्रभु, सबै प्रकारको यो अनलाइन गेमहरूबाट स्वतन्त्र गरिदिनुहोस् प्रभु। यो समलिङ्गको आत्माहरूबाट प्रभु, यो सबै प्रकारको यो ओ प्रभुजी यो दुष्ट आत्माहरूबाट, यो जति पनि एलजिबिटीको कुराहरू, ट्रान्सजेन्डरका कुराहरू, एलजिबिटी ओ प्रभु लेस्बियन, यो गे स्पिरिटहरू, सबै नानीहरू यदि त्यो कुराको लतहरूमा छ भने प्रभु त्यो नानीहरूको जीवनमा स्वतन्त्रताको कुरालाई हामी घोषणा गर्छौँ येशूको नाउँमा। ओ प्रभुजी त्यो नानीहरूले चाहिँ आएर प्रभु त्यो शिक्षाहरू पाएर त्यो नानीहरूले चाहिँ आफ्नो जीवनमा यो कुरालाई कन्फेस गरेर यो सबै प्रकारको जन्जिरबाट, यो सबै प्रकारको साङ्लोहरूबाट यो नानीहरूलाई तपाईँले पूर्णताको छुटकारा प्रभु तपाईँले गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। ओ रिया लाबा शान्दारा लाबा कुरन्दा लाबा शाखा लाबा, प्रभु तपाईँले छुटकारा दिनुहोस् प्रभु। सबै प्रकारको यो दुष्टको कुराहरूबाट तपाईँले स्वतन्त्र गरिदिनुहोस् पवित्र आत्मा। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको छोराछोरीहरू आज तपाईँले सम्हाल्नुहोस्। आज ज्ञानको कमीको कारणले गर्दा प्रभु यो त गेम त हो, यो त जस्ट इन्जोयमेन्ट हो, यो त मेरो हृदयले चाहेको कुरा हो भनेर आज उनीहरूले
हो भनिकन नेचुरल
हो संसारले एक्सेप्ट गरिराखेको छ। तर यो कुरा चाहिँ तपाईँको विरुद्धमा कति डरलाग्दो घिनलाग्दो पाप र श्रापित कुराहरू हो प्रभु। तपाईँले स्वतन्त्र गरिदिनुहोस् प्रभु। तपाईँले छुटकारा गरिदिनुहोस्। हामी तपाईँसित प्रार्थना गर्छौँ। तपाईँ महान हुनुहुन्छ, तपाईँ दयालु हुनुहुन्छ, तपाईँ अनुग्रहकारी हुनुहुन्छ। तपाईँ प्रभुलाई हामी धन्यवाद दिँदछौँ। हाम्रो सारा हृदयले प्रभु हामी तपाईँको महिमा गर्छौँ। रिमा शादा डाला बा कुरन्दा डाला बा शेके तेरे बियाला बासा। ओ रिबा बाबा बा रबा रखा तारा लाबा शन्दा लाबा। हालेलुया। आमेन, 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 आमेन। रिबा रामना।
धन्यवाद प्रभु तपाईँलाई। प्रभु, हामी धन्यवाद दिन्छौँ। बेलुकी हामीले गरेको यो प्रार्थनाका बुँदाहरू अनि हामीले नाम्चीको लागि प्रभु हामीले गरेको पश्चातापको प्रार्थना, प्रभु हामी धाँधोमा उभिकन गरेको हाम्रो प्रार्थना, प्रभु हामी बिन्ती गर्छौँ। ओ प्रभु, तपाईँको वचनले भन्छ, हाबिलको रगतभन्दा बढ्ता गरेर बोल्ने प्रभु येशू ख्रीष्टको रगतमा प्रभु हामी तपाईँको अगाडि लिइकन आएका छौँ। प्रभु, हामी बिन्ती गर्छौँ, यो प्रार्थना, सन्तहरूको प्रार्थना जसरी स्वर्गमा धूप बनेर पुग्दछ प्रभु, त्यसरी नै प्रभु तपाईँको अगाडि मिठो बास्ना होस्। यो बेलुकी प्रभु तपाईँमा ग्रहण योग्य यो प्रार्थना अनि अन्तर्विन्तीहरू भएको होस्। हो प्रभु, हाम्रो समयको कमीले गर्दा हामीले थोरै समयमा यो अन्तर्विन्ती अनि प्रार्थनाहरू यो बुँदाहरूमा हामीले गऱ्यौँ प्रभु। तर हामी सबै कुरामा हामी, ओ प्रभु, हामी हृदयबाट प्रभु तपाईँलाई प्रेम गर्दै, तपाईँको आज्ञाहरूलाई मान्दै, जो अबको दिनहरूमा तपाईँले गर्न लाग्नुभएको काममा हामी ज्यू प्रभु भनिकन प्रभु तपाईँको भयमा, प्रभु तपाईँको आज्ञा पालनमा हामी उभिकन हामीले गरेका छौँ भनिकन प्रभु हामी विश्वास गर्छौँ। अनि आज बेलुकी हामीले गरेको हर प्रार्थनालाई हामी येशू प्रभु तपाईँको रगतमा हामी सिल गर्छौँ। तपाईँको वचनमा भजनकारले भन्छ, परमेश्वर मेरो हृदयको ओ प्रभु विचार अनि मेरो मुखको बोली तपाईँलाई ग्रहण योग्य होस् प्रभु। साँच्ची नै प्रभु, यो बेलुकी हामीले गरेको प्रार्थनाहरू, अन्तर्विन्तीहरू सबै तपाईँलाई ग्रहण योग्य भएको होस्। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आफ्नो आफ्नो ठाउँबाट हामी जोडिएर गरेको यो प्रार्थनाको लागि तपाईँलाई सबै धन्यवाद अनि महिमा अनि प्रशंसा आदर तपाईँलाई चढाउँदै यो बिन्तीलाई माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, यो समय हाम्रो सुषमा सिस्टरलाई म दिन माग्छु। तपाईँहरू सबैजनालाई जय मसीह र धन्यवाद। मसीह।
हुन्छ, thank you Shriya सिस्टरलाई नि। राइट टाइममा 10 बजी नै सक्नुभयो। र परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। र जति पनि आज हाम्रो नाम्चीको प्रेयर पोइन्ट्स आएको छ, फ्लायर आएको छ, तपाईँलाई अरूलाई पनि यसै फेसबुक हुन्छ, वाट्सएपबाट साथीलाई तपाईँले सेयर गर्न सक्नुहुन्छ। यो नाम्चीको बुँदामा पनि तपाईँले दिनमा एकपल्ट है तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। मर्निङमा, बेलुकी फ्यामिली डिभोसनमा अथवा फास्टिङ बसेर पनि तपाईँले गर्न सक्नुहुन्छ है। र विशेष गरी हाम्रो दिउँसो लगातार प्रार्थना भइरहेको छ, हाम्रो 21 दिने फास्टिङ याङ याङ सिस्टर सुनिताबाट है, याङ याङको लागि हामी कन्टिन्यू गरिरहेको छौँ। र जतिजना तपाईँहरू अहिले है, कतिको टिचर हुनुहुन्छ होला, स्कुल छुट्टी छ र विन्टर यो भएको कारणले कतिजनाको छुट्टी छ भने काइन्डली तपाईँले जोइन गर्नुहोस् है। किन हामी बिहिबार के अरे, दिउँसो चाहिँ हामी एकदमै कम्ती हुन्छ, बेसी बेलुका चाहिँ थुप्रो हुन्छौँ र तपाईँले जोइन गर्नु सक्नुहुन्छ। यो हामी लगातार 21, 22सम्म हामी गर्छौँ र फेरि त्यसपछि हामी 23, 24, 22, 23 चाहिँ नामको लागि पनि दिउँसो 3 बजेदेखिको 4 1 घन्टा हामी प्रार्थना गर्छौँ है। आज लगातार भइरहेको छ र 3 बजेदेखि 4 बजीसम्म फेरि हामी नाम्चीको लागि, त्यसपछि जब 25 तारिक सक्छ र 26, 27, 28 हामी काकरी बिर्तामोडको लागि पनि हामी कन्टिन्यू त्यसमा पनि हामी प्रार्थना जोइन गर्छौँ है। कन्टिन्यू यो चाहिँ 3 टु 4 चाहिँ लगातार है हप्ताभरि नै हाम्रो भइरहेको छ। तपाईँहरू सबैजना यसमा जोइन गर्नु सक्नुहुन्छ, प्रार्थनामा सपोर्ट गर्नु सक्नुहुन्छ। यो हाम्रो तपाईँलाई इन्फर्मेसन। र अर्को चाहिँ विशेष गरी त्यसपछि जब हाम्रो बिर्तामोडको हामी सक्छ, सकेपछि एभ्री मङ्गलबार हाम्रो किड्स प्रे हुन्छ। हामी नानीको लागि, प्रोफेटिक जेनेरेसनको लागि हामी प्रार्थना गर्छौँ। बिहिबार मिसन प्रे है, हामी मिसन प्रे हामी गरिरहेको छौँ। थर्सडे चाहिँ हामी सिटी ट्रान्सफर्मेसन प्रेयर, हाम्रो सहर चाहिँ परिवर्तन हुनपर्छ, हाम्रो सहर चाहिँ प्रभुसँग माग्छौँ है। हामी हेरिरहेको छौँ अमेरिकामा आगो त्यो ठाउँमा लागिरहेको ठाउँको लागि नै हामी प्रभुसँग प्रार्थना गर्छौँ है। जब हामी बर्निङ बुसको सक्छ, प्रेयर पोइन्ट सक्छ, मङ्गलबार, बुधबार, बिहिबार तपाईँहरू 3 बजी जोइन गर्नुहोस्। यसमा पनि हामी प्रार्थना गरेको हुन्छौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। यो समय म सिस्टर श्राद्धालाई दिन्छु। अन्तिम प्रार्थना सिस्टर श्राद्धाले गर्नुहुनेछ र त्यसपछि पास्टर एडिनले आशिषको प्रार्थना गर्नुहुनेछ। भोलि 3 बजी पनि तपाईँ याङग्याङको लागि जोइन गर्नु सक्नुहुन्छ। Thank you.
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। पिता, पुत्र अनि पवित्र आत्मा प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। यो वेदीको लागि धन्यवाद प्रभु, यो सङ्गतिको लागि धन्यवाद। हिब्रू 10को 25को वचनलाई प्रभु हामी आमेन भन्छौँ। तपाईँले नै भन्नुभएको छ प्रभु, आज हामी भेला हुनुपर्ने एका दुसराको सबै कुरालाई प्रभु आज हामीले आफ्नो जिम्मा लिकन प्रभु आज तपाईँले सिकाउनु भए अनुसार प्रभु हामीले प्रार्थना गर्नुपर्ने, तपाईँको आज्ञाकारितामा उभिन पर्ने। प्रभु हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँले दिनुभएको यो विधि हाम्रो मानिसको ज्ञान बुद्धि, मानिसको विचार, हाम्रो प्लान अनुसार कहिले पनि प्रभु आज हुँदैन। जब तपाईँ स्वर्गबाट प्रभु जब तपाईँले दिनुहुन्छ सबै प्लान्सहरू प्रभु, यर्मिया 29को वचन अनुसार तब मात्र त्यो कुराहरू सफल अनि सधैँभरि प्रभु आज त्यो कुराहरू भएर जान्छ। अनि आजको यो आइपुगेको प्रार्थना पनि प्रभु तपाईँले नै सबै कुराहरू स्वर्गबाट नै तय गरिकन दिनुभएको हो। अनि विभिन्न कुराबाट प्रभु तपाईँले हामीलाई यसरी जोड्न दिनुभयो। प्रभु तपाईँले हामीलाई यो विषयलाई लिकन तपाईँलाई अर्ज बिन्ती चढाउने प्रभु तपाईँले मौका दिनुभयो यो वेदीको लागि प्रभु म तपाईँलाई धन्यवाद भन्छु। अनि विशेष गरी धन्यवाद प्रभु, जबसम्म हामी त्यो एकतामा आउँदैनौँ प्रभु आज कुनै पनि कार्यहरू चाहिँ सफल हुँदैन। जसरी तपाईँले नै भन्नुभयो, जब मानिसलाई चाहिँ आओ हामी मिलिकन मानिसहरूलाई आफ्नै रूप अनि प्रतिरूपमा बनाऊ भनिकन तपाईँले भन्नुभयो भने तपाईँले जुन प्रभु आज हामी भन्ने वर्ड्सलाई तपाईँले लाउनु भएको छ, तपाईँले त्यो एकताको कुराहरूलाई प्रभु तपाईँले सुरुमा नै बताउनु भएको छ। प्रार्थना गर्छु जसरी बाबेलको धरहराहरू बनाउँदै गर्दा पनि मानिसहरू चाहिँ यति साह्रो एकतामा थियो, तर उनीहरूले गर्दै गरेको कार्य चाहिँ दुष्टतामा थियो प्रभु। त्यतिखेर पनि तपाईँले भन्नुभएको छ, आज यो कुराहरू तपाईँले आज साँच्ची नै डेस्ट्रोय गर्नु भएन भने त यिनीहरू यो कुरामा सफल हुन्छ भनिकन तपाईँले भन्नुभएको छ। आज तपाईँले नै त्यो एकता, त्यो युनिटीको कुराहरूलाई प्रभु तपाईँले हामीलाई वचनद्वारा प्रमाणित गरिकन तपाईँले बताउनु भएको छ। भजन सङ्ग्रह 133 अनि आमोस 3:3 वचन अनुसार प्रभु तपाईँले हामीलाई यो एकतामा ल्याउनु भएको छ। मत्ती 18:19-20को वचन अनुसार तपाईँको उपस्थितिले आज हामीलाई फेरि पनि यहाँ भर्न भएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद भन्छौँ। अनि हाम्रो आफ्नै एजेन्डामा हामी आफ्नै प्रभु आज सेल्फमा आएका छैनौँ प्रभु, तर जसरी हामी भेला भएको छौँ तपाईँले दिनुभएको एक एकवटा जिम्मामा अनि तपाईँले दिनुभएको त्यो कलिङ अनि त पर्पोजलाई बुझिकन तपाईँले दिनुभएको तोरालाई प्रभु आज साँच्ची नै मल्टिप्लाई गर्न त्यो आज्ञाकारितामा प्रभु हामी एक एकजना खडा भएका छौँ। दो हामी विभिन्न प्रभु आज मण्डली या विभिन्न ठाउँबाट छौँ होला, हामीले भेटेका छैनौँ प्रभु। त कतिजना हामी भेटेका छौँ, कतिजना हामी एउटै प्रार्थनाको लागि मात्र भेला भएका छौँ। तर तपाईँको वचनले नै भनेको छ, आज हामीले शारीरिक कुरामा होइन तर आत्मिक कुरामा प्रभु आज तपाईँले ध्यान दिन पर्ने। अनि रोमी 8को वचन अनुसार पनि तपाईँले आज शरीरमा होइन तर आत्मामा हिँड्नेहरू चाहिँ मेरो सन्तानहरू, मेरो छोराछोरी हो भनिकन तपाईँले आज हामीलाई त्यो वचनद्वारा आज्ञा गर्नुभएको छ। अनि हामी यो कुरालाई विश्वास गर्छौँ। हामी यहाँ भेला भएको चाहिँ एउटा शारीरिक कुरामा होइन तर आत्मिक कुरामा प्रभु हामी भेला भएको छौँ। जुन कुरा चाहिँ प्रभु तपाईँले आज सुन्नुभएको छ अनि तपाईँले त्यो प्रार्थनाको तपाईँले आफ्नो सही समयमा उत्तर दिने परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद प्रभु तपाईँलाई। अनि नाम्चीको लागि आफ्नो छोराछोरीले, जुन परिवारहरूले प्रभु आज यसरी खडा भइकन आउनेवाला प्रोफेटिक जेनेरेसनको लागि प्रभु आज तपाईँको आवाजलाई सुनिकन उहाँहरू फेथफुल भइकन प्रभु आज कम्ती छ, थोरै छ प्रभु, शारीरिक कुरामा हेर्दै गर्दाखेरि केही पनि गर्नु नसक्ने अवस्थामा छ प्रभु। तर जब हामी आत्मिक कुरामा भइकन प्रभु आज दोस्रो कोरिन्थी 4:18को वचन अनुसार उहाँले चाहिँ प्रभु आज लौकिक कुरामा होइन र अलौकिक कुरामा विश्वास भइकन खडा भएको छ परमप्रभु, म प्रार्थना गर्दछु, आज गरेको प्रार्थनाले चाहिँ साँच्ची नै स्वर्ग उघ्रिएको होस् अनि साँच्ची नै तपाईँले प्रार्थनाको अर्ज बिन्तीहरूलाई सुनिकन प्रभु आज तपाईँले आफ्नो समयमा कार्य गर्नुहोस् भनिकन उपदेशक 3को 11को वचनलाई प्रभु म प्रोक्लेम गर्दछु। जब तपाईँले आफ्नो समयमा कार्य गर्नुहुन्छ, त्यो सबै कुरा चाहिँ सुन्दर हुन्छ, असल हुन्छ। परमप्रभु, म प्रार्थना गर्दै तपाईँको वचनको लागि तपाईँलाई धन्यवाद भन्दछु। आजको प्रार्थनाको लागि धन्यवाद। पास्टर बाउ, पास्टरनी आमा, यसरी पास्टरनी आमा, पास्टरनी आमा श्रेया अनि उहाँको एन्टायर परिवार अनि जो पनि प्रभु आज जतिजना पनि नाम्चीबाट प्रभु आज यो सानो सानो आउनेवाला पुस्ताहरूको निम्ति उहाँहरू खडा भएको छ। प्रभु, उहाँलाई तपाईँको आत्मिक सामर्थ्यले तपाईँले भर्नुहोस्। पवित्र आत्मा, कुनै पनि हरेस खाने कुराहरू, कुनै पनि डिस्टर्बेन्सेसको कुराहरू नआएको होस् परमप्रभु, तर आफ्नो सबै भरोसा चाहिँ यर्मिया 17को वचन छ प्रभु, आज तपाईँमा समर्पित गरेको होस् भनिकन म प्रार्थना गर्छु। तपाईँलाई धन्यवाद। यसरी हामीले नाम्चीको निम्ति खडा भएर प्रार्थना गर्न समय पाएका छौँ। यो सबै कुराबाट तपाईँलाई नै महिमा भएको होस् भनिकन प्रार्थना गर्छु। धन्यवाद प्रभु तपाईँलाई। अब हामी यसरी अनलाइन भागबाट हामी छुटिरहेको छौँ, तर पनि आत्मामा हामी एका दुस्रामा प्रभु प्रार्थना गर्ने त्यो हृदय, त्यो मन अनि त्यो प्रेम सधैँभरि हाम्रो साथमा रहेको होस्। जतिजना आज हामी प्रार्थना गर्ने भेला भयौँ, हाम्रो परिवारलाई, हाम्रो घरानालाई, हाम्रो जातिलाई प्रभु आज तपाईँको रगत लाउँछौँ, तपाईँको कृपा, तपाईँको सुरक्षालाई हामी माग्दछौँ। धन्यवाद प्रभु तपाईँलाई सबै कुराको लागि, सबै महिमा प्रभु तपाईँलाई नै भएको होस्, सारा आदर भक्ति तपाईँलाई नै भएको होस् भनिकन म प्रार्थना गर्दछु। धन्यवाद प्रभु तपाईँलाई, तपाईँ कार्य गर्नुहोस् अनि तपाईँ नै महिमित हुनुहोस्। येशू ख्रीष्ट तपाईँकै नाउँमा, आमेन।
आउनुहोस्, हामी आशिष ग्रहण गर्नेछौँ ल। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। र परमप्रभुले आफ्नो चेहरा र महिमा तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति र सहभागिता हामी प्रत्येकको साथमा तपाईँ नआउन्जेलसम्म सदा सर्वदा रहिरहोस्। आमेन, आमेन, आमेन। हुन्छ।
जय मसीह सबैजनालाई।
जय।